नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी बाजुरा जिल्लाको बडीमालिका नगरपालिका मार्तडीमा छौँ। आज हामी कार्यक्रममा महिलामाथि हुने घरेलु हिंसा र यसको कमजोर कानुनी उपचारका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश 7 का कानुन, आन्तरिक मामिला, सञ्चार र सामान्य प्रशासन मन्त्री प्रकाश शाह। यसैगरी हामीसँग हुनुहुन्छ बाजुराको बडीमालिका नगरपालिकाका उपमेयर कविता विष्ट। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा बाजुरा जिल्लाका नगरपालिका, गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न सरकारी निकायका व्यक्तिहरू यहाँ हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तिहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। यहाँ सहभागी धेरै महिलाहरू हुनुहुन्छ जसले अहिले पनि आफ्नो घर, समाज र परिवारमा घरेलु हिंसा भोग्नु भएको छ। कानुनी उपचारका लागि यहाँहरू जानु पनि भएको छ, तर यहाँहरूले न्याय पाउनु भएको छैन। म यहाँहरूका कुरा सुन्न चाहन्छु, यहाँहरूले कस्तो समस्या भोग्नु भएको छ भनेर।
म दुर्गा रोकाया। मैले भन्नुपर्दा योभन्दा अगाडि पनि धेरै हिंसा भएको थियो मेरो घरमा। श्रीमान पनि त्यस्तै तालको थियो। अनि आफ्नो आमाबाउको कुरा सुन्ने अनि म माथि कुट्दै पिट्दै गरेको थियो। त्यहाँबाट म प्रहरी कार्यालयमा पनि आएँ, प्रहरी कार्यालयले पनि न्याय दिएनन्। त्यहाँबाट म सेफ हाउसमा बसेँ एक हप्ताको लागि। त्यहाँबाट फेरि पिसपिन बाजुरामा बोलाएको थियो, बहिनी एकछिन यता आऊ भनेको थियो। त्यहाँबाट सेफ हाउसमा गएर बसेँ। बस्दा बस्दै त्योभन्दा पछि त्यहाँदेखिको आफ्नो आमाबाउले भन्यो कि मेरो घरमा नबस, तेरो बाउको सम्पत्ति केही छैन भनेर म त्यहाँबाट निष्कासन भएँ। निष्कासन भएर म त्यो पहिलो घरमा पनि गएको थिएन, गएको छैन अझै पनि। यहाँ आफ्नै आफ्नै गुजारा गरेर खाएको छु बजारमा बसेर। फेरि माइती घरबाट भेटघाट गर्न आउँछन् कि दाल चामल पिठो पठाइदिन्छन्। अनि उसले आफ्नो आफ्नो म चाहिँ यो टिनको खोकामा उता हस्पिटल आउने रोडमा
कहाँ बस्नु भएको छ अहिले? डेरामा बस्नुभएको हो?
हजुर, भाडामा बसेको छु।
कस्तो खालको हिंसा?
कुटपिट गर्ने अनि गाली गलौज गर्ने, बाहिर सरेको अवस्थामा पनि खाना राम्रोसँग पाएको थिएन। अनि कुटपिट गर्ने, बच्चालाई नुहाउनको लागि साबुन तेल पनि पाएको थिएन।
कति वर्षको बच्चा छ?
बच्चा 2 वर्षको।
एउटा बच्चा हो।
हजुर
अहिले तपाईँ छुट्टै बस्नुहुन्छ?
हजुर, छुट्टै बस्यो। ऊ चाहिँ आफ्नो बाबुमम्मीलाई समेटेर बसिरहेको छ, म चाहिँ अलग बसिरहेको छु।
तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ?
मेरो श्रीमान पनि अहिले कहाँ बाहिर गएको छ भन्नु लाग्छ। मैले फोन गरेँ नि रिसिभ गर्दैन, अरूको हातमा दिए हुन्छ। अनि म फोन गर्नु पनि त्यति।
तपाईँलाई घरमा बस्न दिएन, घरबाट निकालियो, अनि केही माना चामल केही भरिया छैन अहिले?
हजुर, घरबाट केही छैन। मैले आफ्नो बच्चालाई र आफूलाई समेत मैले बजारमा बसेर कमाएको छु।
मेरो नाम तिला खड्का हो। बुढीनन्दा नगरपालिका वडा नम्बर 7 खड्काबाडा गाउँ। सासूले जहिले पनि हेप्ने, खाना नदिने, त्यही भएर जहिले पनि हेप्ने, छाउपडी भए पनि बाहिर सरे पनि भित्र यता आँगनमा पनि बस्न पनि दिएन मलाई, बाहिर खेताएर। पछि गोठमा, गोरु गोठमा बसेको थिएँ। गोरु गोठमा अरू गाउँकीले खाना दिएर पनि गाउँकीलाई पनि धम्काउने त्यसले त्यस्तै गरेको थियो। मेरो श्रीमान चाहिँ उता बाहिरतिर थियो, बम्बई। अहिले ऊ बाउ बिहा गरेर कता गएछ थाहा छैन।
अर्को विवाह गर्नुभयो?
हजुर,
अनि तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले म त्यहीँ माइती घरमा हो। अब तेरो र मेरो पनि पानी हुँदैन भने देउता भगेर यो नानीलाई, मेरो 2 वर्षकी छोरी छ, त्यो नानीलाई पनि आफू आफ्ना साथ लिएर म पाल्छु, मलाई निक्छ भनेर घरबाट निकाले हो। त्यतिखेर माइती घरमा 7 दिन छोरी यहाँ मसँगै छ।
छोरी कहाँ छन् हुनुहुन्छ अहिले? सँगै हुनुहुन्छ?
हजुर,
माना चामल केही लिएर छुट्टिनु भएको हो कि केही लिनु भएको छैन?
के पहिला लिएर छुट्याउँ, त्यसपछि अझ सँगै छोरालाई आफूसँग गरेर मलाई पहिला अलग बनायो।
सम्बन्ध विच्छेद गर्नु भएको छैन?
छैन,
छैन। अंश लिनुभयो? ल्या छैन?
अह, केही लिएको छैन, केही लिएको छैन।
केही ल्या छैन? तपाईँले काहीँ उजुरी गर्नु भएन?
उजुरी गरेको छ यहाँ प्रहरी कार्यालयमा पनि केही गरेको छैन।
कहिले गर्नुभएको उजुरी?
भयो 2 महिना भइहाल्यो।
मन्त्रीज्यू, यहाँले सुन्नुभयो तिला खड्का र दुर्गा रोकाएको समस्या। उहाँहरूले घरेलु हिंसा भोग्नु भएको छ। घरेलु हिंसा भयो भनेर उहाँहरू प्रहरीमा पनि उजुरी गर्न जानुभयो, तर अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। अब उहाँहरू कहाँ जाने?
तपाईहरूले र तपाईँ लगायतका अन्य दिदीबहिनीहरूले आफूमाथि हुने हिंसा, विभेद र अन्यायका विरुद्ध लड्नुपर्छ। उजुरी गर्ने ठाउँहरू छन्, प्रहरीकोमा आएर उजुरी गरे पनि हुन्छ, तपाईँले त्यहीँ स्थानीय तहमा गएर उजुरी दिनुभए पनि हुन्छ, राष्ट्रिय महिला आयोगमा उजुरी दिनुभए पनि हुन्छ। घरेलु हिंसामा मानसिक हिंसा, मानसिक यातना पनि पर्छ, शारीरिक यातना दिने कुरा पनि पर्छ।
तपाईँहरूलाई यौनजन्य हिंसा र यातना दिने कुरा पनि पर्छ वा आर्थिक यातना दिने कुरा पनि पर्छ। यी जेसुकै गरेका भए पनि उजुरी दिने ठाउँ छन्, त्यहाँ उजुरी दिनुपर्छ।
उजुरी त दिइसक्नुभयो उहाँहरूले त,
तपाईँ दुर्गाजीको श्रीमानले घर निकाला गर्यो, अनि त्यसपछि तिला खड्काजीको सासूले घर निकाला गर्यो, बहुविवाह पनि गर्यो, उजुरी दिँदा पनि सुनवाई भएन भन्ने खालको कुरा पनि आयो।
अनि बहुविवाह पनि खेप्नु परेको छ अहिले।
यहाँ प्रहरी नायब उपरीक्षक हुनुहुन्छ, तपाईँले दृढतापूर्वक कार्यान्वयन गर्नुहोस्, आएका उजुरीहरूलाई छानबिन गर्नुहोस्, सेवा दिनुहोस्, इमिडिएट एक्सन गर्नुहोस्। 24 घन्टाभित्र उजुरी आएको तपाईँ छानबिन गर्नुहोस्, उजुरीलाई ग्रहण गर्नुहोस् र त्यहाँ चाहिँ खटाउनुहोस् प्रहरीलाई, मानेन भने पक्रेर पनि ल्याउनुहोस्।
यहाँ त अहिले प्रदेश 7 को गृहमन्त्री पनि हो नि।
प्रचलित भाषामा भन्दा गृहमन्त्री पनि हुँ, कानुन सञ्चार र सामान्य प्रशासन पनि मन्त्री हुँ।
पीडकले घर छोड्नु पर्ने ठाउँमा पीडितले घर छोडेर जानुपर्ने अवस्था चाहिँ कहिलेसम्म आइरहन्छ?
त्यो स्थिति आयो। त्यसको अन्त्यका निम्ति कानुनको प्रभावकारी कार्यान्वयन हामी गरौँ, हाम्रा संयन्त्रहरूलाई राम्ररी सञ्चालन गरौँ। तपाईँ हामी सबै पीडितहरूको पक्षमा उभियौँ। अब आइन्दा यस्तो भयो भने कडाइका साथ कारबाही हुन्छ। प्रहरीले एकदमै अनुसन्धान गर्नुपर्छ, उजुरीलाई ग्रहण गर्नुपर्छ, 24 घन्टाभित्र बाटोको म्याद बाहेक छोपेर ल्याउनुपर्छ, पक्रेर ल्याउनुपर्छ। म यहीँबाट आदेश दिन्छु, अब यस्तो हुने छैन।
तिलाजीको श्रीमानले बहुविवाह गरेर उहाँ बेपत्ता हुनुभएको छ, उहाँले त्यो घरमा बस्न पनि पाउनु भएको छैन भने उहाँको श्रीमानलाई पक्राउ गरेर ल्याएर चाहिँ कारवाही गर्ने त प्रहरीको जिम्मेवारी हो नि।
बिल्कुल हो, बिल्कुल हो। यसका निम्ति कानुनी व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ र सांस्कृतिक रूपले पनि सामाजिक रूपले पनि पीडितलाई फेरि पुनर्स्थापना गर्ने कि न्याय दिलाउने कि उहाँहरूलाई आर्थिक संरक्षण गर्ने कि के गर्ने, यो सन्दर्भमा प्रदेशको सरकार, म यहाँको प्रतिनिधिका हैसियतले, प्रदेश सरकारको गृहमन्त्री र चाहिँ कानुन मन्त्रीका हैसियतले अपुग कानुन छन् भने म कानुन निर्माण गर्न लाग्छु, हैन? हाम्रो प्रशासन प्रभावकारी ढङ्गले सञ्चालन भएको छैन भने के कारणले भएन? म त्यो
एउटा प्रहरीमै आएका उजुरी हेर्दाखेरि यो जिल्लामा 2072-73 घरेलु हिंसाका 25वटा उजुरी प्रहरीमा आएका छन्। त्यस्तै गरी 73-74 45वटा र यो वर्ष अहिले 8 महिनामा चाहिँ 20वटा उजुरी चाहिँ घरेलु हिंसाका प्रहरीमा दर्ता भएका छन्। तीमध्ये एउटा मात्रै अदालत पुगेको छ, सबै बाँकी मिलापत्र गरेर पठाइएको छ। तर मिलापत्र गरेर महिलाले न्यायको महसुस गर्नु भएको छैन, उहाँहरू पुनः पुनः फेरि हिंसामा पर्नु भएको छ।
संसारमा कोही पनि कसैको मुक्तिदाता छैन। बन्धनकर्ता हुन सक्छन्, दुःख दिने हुन सक्छन्, तर मुक्ति दिने दुनियाँमा कोही पनि छैन। आफ्नो माथिको पीडा आफूले उठाउन सक्नु पर्यो। मलाई अन्याय भयो भने मैले त अहिले सुने नि त, मैले अहिले सुने प्रहरीका
उठाइराख्नु भएको छ पटक पटक। अनि आफ्ना मतदाताको समस्या त मन्त्रीज्यूले अहिले सुने भन्न मिल्छ त?
होइन मतदाताको समस्या भन्ने कुरा त हेर्नुहोस् न, यो
अब भोट हालेर पठाउनु भयो उहाँहरूले, तपाईँलाई जिताउनु भयो, उहाँका समस्या त घर घरमा थाहा पाउन जानुपर्ने होइन मन्त्रीज्यूले?
अब घर घर पनि जाम्ला, घर घर नजाने भने
होइन, कसरी भोट पाउनु भयो त उहाँहरूको समस्या नबुझिकन?
भोट त म जनताको इमान्दार सिपाही थिएँ, हुन्, महिला नै जनता हुन्, महिला पुरुष समान हिसाबले नागरिक हुन्, जनता हुन्।
अनि महिला चाहिँ जनता होइनन्? अनि उहाँहरूको समस्या त यहाँले
होइन, महिलाको पनि समस्या छ, पुरुषको पनि समस्या छ। हाम्रा आदरणीय मेरो भए त मेरो छैन।
मन्त्रीज्यूको त छैन नि त्यो समस्या। अनि अब यहाँ सहभागी पुरुषहरूको छ भने म लिन्छु यहाँहरूको पनि। यहाँ त धेरै महिलाहरूले समस्या उठाउनु भएको छ। म एकैछिन मन्त्रीजीलाई रोक्छु। कविताजी, तपाईँकै नगरपालिकाका हुनुहुन्छ नि दुर्गाजी, होइन? दुर्गाजीलाई न्याय दिलाउन तपाईँले के पहल गर्नुभयो?
दुर्गा बहिनी हिंसामा परेकी छिन् भन्ने मलाई पनि थाहा थिएन। आज दुर्गा बहिनी आज खुलेर हिंसामा छु भनेर आज जुन हाम्रो यो समकोणमा उपस्थित हुनुभयो, त्यसपछि उहाँले अब नगरपालिकामा निवेदन लेखेर हामी न्यायिक समितिमा दुर्गा बहिनीले पेश गर्ने।
अब उपप्रमुखज्यूको अगाडि म हिंसामा परेँ भनेर भनिसक्नु भएको छ, उहाँलाई लेख्न आएन भने पनि त यहाँले यही मौखिक उजुरीलाई चाहिँ उजुरीको रूपमा लिनु पर्यो नि।
दुर्गा बहिनीले लेख्न आएन भने म आफै लेखेर पनि म आफै दर्ता गराउँछु। हामीले बडीमालिका नगरपालिकामा महिलासँग उपप्रमुख कार्यक्रम तय गरिएका छौँ, किनकि हाम्रा महिला दिदीबहिनीहरू कैयौँ दिनमा हाम्रा दिदीबहिनीहरू वनपाखामा बिलाउन पोख्दै जानुभयो।
दुर्गाजीलाई न्याय दिलाउन आजै भनिदिनुहोस् न, के गर्नुहुन्छ?
दुर्गा बहिनीलाई न्याय दिलाउनको लागि हामी स्थानीय तहबाट सक्दो सहयोग गर्नेछौँ।
कहिलेदेखि गर्नुहुन्छ? आजैदेखि गर्नुहुन्छ कि?
हामी आजैदेखि लागि पर्नेछौँ दुर्गा बहिनीको लागि र समग्र यो नगरवासीको लागि। हामी यो न्यायिक समितिलाई पनि हामी एकदम सक्रिय रूपमा अगाडि बढाउनेछौँ।
मलाई पनि त्यस्तै त्यस्तै यो सबै महिला अब त्यसै भएर आयो होलान्। मलाई पनि त्यस्तै 2 महिना पेटमा थियो। अब त्यो यताउता गर्दै अब श्रीमानको त्यस्तै हालतमा अब छोडेर अर्की लगेर गएका थिएँ। त्यहाँबाट अर्की लग्दाखेरि पनि मैले घर छोड्न चाहेको थिएन। तर पछि त्यति गर्दै 1 वर्ष 2 वर्षको बच्चा हुँदासम्म पनि आएको थिएन। भन्दा पनि 8 वर्ष तराईमा बितायो।
तर घरको मान्छेले कसैले साथ दिएनन् होइन। घरमा कुटपिट गर्दाखेरि म त्यताबाट फेरि माइतमा आएँ।
अहिले तपाईँको के समस्या छ भन्नुहोस् त?
अहिले मेरो समस्या भनेको पोहोर कार्तिकको महिनामा नागरिकता बाबुको बनाइदिनु भन्दाखेरि पनि नागरिकता पनि बनाइदिएन क्या, झन् छोरालाई पिटिदियो। म निकायमा आउँदाखेरि अन्त मेरो नागरिकता छ, छोराको मैले मेरो नाममा यता आएर मैले बनाएर गएको छु, तर बाबुले चाहिँ बनाइदिएन।
तपाईँको नागरिकता छ? छोराको छ कि छैन?
नबनाउँदा म निकायमा आउँदाखेरि अन्त कसरी भन्यो, तेरो भागको अंश लगेर अन्त छोरालाई पढा भन्ने निकायमा त्यो भयो। अब
अब तपाईँ कस्तो खालको कानुनी उपचार चाहनुहुन्छ?
मन्त्रीज्यूले पनि भन्नुहुन्छ निकायमा आउनु भन्नुहुन्छ। मैले 52 सालमा बिहा गरेँ, 53 सालबाट मैले बिहान बेलुकापल्ट गएँ, बिहान एउटा दुःख पाए मान्छे हुँ। खै अहिलेसम्म मैले निकायमा पुगेर पनि मैले निकाय पाएन, मैले न्याय पाएन। मैले चौकीमा उजुरै गरिया हो भन्दाखेरि अब उता तराईतिर 3 कट्टा भन्छन्, यता 3 पाथी भन्छन्। अब दुईवटा तिनवटा आमाको भाग, दुईवटा आमाको भाग, एउटा बाबुको भाग, दुईवटा तिनवटा छोराको भाग भएपछि त्यो 3 पाथी जग्गाले कति हुन्छ र अंसारीहरू कसरी पढाउने? दुईवटा श्रीमती ल्याउनेले ऊ पाल्न सक्नु परेन, केही छैन भनेर निकायले त्यो भनिदिनु पऱ्यो। निकायले त जसरी पनि त्यसले पाल्नु पढाउनु पर्छ भनिदिनु पऱ्यो। निकायमा गइसकेपछि केही पाएको छैन।
प्रहरीमा जानुभएको,
म प्रहरीमा पनि गएको हुँ, केही पाएको छैन, अदालत त पुगेको छैन अहिले।
अदालत जानुभएको छैन?
मेरो नाम सीता धामी, स्वामी कार्तिक, वडा नम्बर 4।
हजुर।
मेरो बुढाले पनि अर्को श्रीमती ल्याएको छ, घरमा बालबच्चालाई हेरेको छैन, घरबाट निकालेर। म पनि माइती घरमा गएर कोठा खोजेर बसेको छु। 3टा बच्चा छ मसँग, अनि कुनै कापी डटपेन पनि दिएको छैन। धेरै दुःख पाएर बसेको छु अहिले। अनि
कहिले विवाह गरेको अर्को?
अहिले 4 वर्ष जति भइसक्यो।
अनि बहुविवाह विरुद्ध यहाँले उजुरी गर्नु भएन?
अनि म त्यहाँ गएर चौकीमा हालेँ, बाउबिहा हालेँ, हालिसकेपछि दुइटालाई बराबर गर्छु भन्यो। त्यसपछि गरिसकेपछि कान्छी बुढीलाई मात्रै हेऱ्यो, मलाई हेरेन, मेरो बालबच्चालाई पनि हेरेन। अनि त्यसपछि घरको अंश खोज्न गएँ। घरको अंश खोज्न गएर पनि के तेरो बाउले कमाएर दिया छ भने मलाई। भनिसकेपछि मैले कुनै समाजको काम पनि पाएन, कुनै घरको मैले ऊ पनि पाएन, बस्ने घाँस के अरे बस्ने घर पनि पाएन, खाने घाँस पनि पाएन। अहिले मेरो गएर पनि अनि दुइटालाई बराबर राख्छु भन्यो।
प्रहरीमा जानुभयो तपाईँ? बराबर राखेपछि चाहिँ कतिवटासम्म बिहा गर्न पाइने रहेछ?
खै अब कति म राख्छ, अब के गर्ने हो त्यो मसँग थाहा छैन।
विशु विष्ट, नगरपालिका वडा नम्बर 7 खड्काबाडा। मेरो पनि बहुविवाह भएछ। अर्की श्रीमती लगेर कता गए कता गए।
विवाह गरेर कहाँ जानुभयो श्रीमान?
बम्बई।
श्रीमती लिएर जानुभयो?
हजुर,
तपाईँ श्रीमानको घरमा हुनुहुन्छ कि तपाईँको घरमा माइतीमा?
म श्रीमानको घरमा।
उजुरी गर्नुभयो कतै?
उजुरी त गरिएछ तल जिपर्कामा।
कहाँ गर्नुभएको? तपाईँले सोध्न खोज्नुभएको उजुरी गर्नुभयो, अब तपाईँलाई कस्तो न्याय हुन्छ भनेर हो?
हजुर, एउटा छोरा छ, एउटा छोरी छ, 6 वर्षको छोरा छ, 4 महिनाकी छोरी छ। अर्की लगेर गए।
हस्, धन्यवाद यहाँलाई। मन्त्रीज्यू, यहाँ त पुरुषले दोस्रो विवाह गरेको त धेरै घटनाहरू सुनियो, कतिसम्म विवाह गर्न पाइन्छ यो बाजुरा जिल्लामा?
अब विवाहकै बारेमा सोध्नुहुन्छ भने त मैले 45 वर्षको उमेर पुग्दा बिहा गरेँ, म पनि बजुरियाली हुँ,
तपाईँ पनि बाजुराकै,
तर यहाँ 2 बिहा 3 बिहा गर्ने नेता पनि छन्, त्यो पनि बिटर रियालिटी हो बाजुराको, होइन? भएको कुरा प्रश्न भन्छु म, पाइँदैन, एउटा मात्र हो, कहाँ पाइन्छ?
कतिसम्म पाइन्छ भनिदिनुहोस् न।
यहाँको तितो यथार्थ के हो हाम्रो जिल्लाको भने, चाहे घरेलु हिंसा भन्नुहोस्, चाहे अन्य अपराध भन्नुहोस्, ती लुकेर छिपेर बसेका छन्। त्यसलाई बहुविवाह पनि ठुलो ठुलो रोग छ हाम्रो जिल्लामा।
बहुविवाह पनि एउटा ठुलो घरेलु हिंसा हो नि।
हाम्रा दिदीबहिनीहरूले त्यसलाई उजागर गर्न सक्ने, बाहिर ल्याउन सक्ने आँट गरिराख्नु भएको छैन। हामी कुनै अन्तर्यामी त होइनौँ।
यो बहुविवाह त सरकारवादी मुद्दा हो नि, दिदीबहिनीले ल्याउनु पर्दैन नि।
बुझेँ मैले बुझेँ,
यहाँ मन्त्रीज्यूले थाहा पायो भने पनि यो बहुविवाह चाहिँ कानुन रूपमा चाहिँ अपराध हो, यो दण्डनीय पनि हो।
त्यही त नि म भन्दैछु गोमा गिरी र सीता धामी बहिनी दुइटै वाइको स्वामी कार्तिकको नागरिक हुनुहुन्छ। उहाँहरूलाई सोध्नुहोस्, तपाईँले कहिले फोन गरेर म माथि अन्याय भयो, बहुविवाह गर्यो वा चाहिँ उजुरी दिँदा पनि प्रहरीले कारवाही गरेन भनेर कहिले भन्नुभएको छ हामीलाई?
उहाँले प्रहरीमा त उजुरी गरिसक्नु भएको छ,
छैन नि। बुझेँ मैले, हामीलाई व्यक्तिगत रूपमा भन्नुभएको छैन। त्यसको
मन्त्रीज्यूलाई कसरी भेट्ने उहाँले?
हामीलाई सूचना आउनु पऱ्यो, उजुरी आउनु पऱ्यो, सम्पर्क गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो, अन्यायमा परे भन्नु पऱ्यो। जानकारी पायो भने हामी त्यसको रेमेडी दिन्छौँ, उपचार दिन्छौँ।
अब जानकारी पनि पाइसक्नुभयो मन्त्रीज्यूले, अब कस्तो कानुनी?
ठिक छ, मैले गोमा बहिनी र चाहिँ सीता बहिनीको समस्या सुने। तपाईँहरूमाथि भएको अन्यायको म विरोध गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र प्रहरीले तुरुन्तै अपराधीहरूलाई कानुनको दायरामा ल्याओस्।
यहाँको पार्टीभित्र यस्ता बहुविवाह गर्ने व्यक्तिहरूलाई कस्तो कारबाही हुन्छ त?
अब के भन्ने कारबाही, अब महिलाहरूले नै सुन्नु सुन्नु म भने हाम्रो समाज यस्तो छ कि अब यो बडा माया बुझेँ
तपाईँकै कार्यकर्ता हुनुहुन्छ होला पक्कै पनि। नीति त यहाँले बनाउन सक्नुहुन्छ नि, प्रदेश 7मा त यहाँले नीति बनाउन सक्नुहुन्छ नि।
नि। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, हाम्रा यहाँका दिदीबहिनीहरू यति आफ्नो श्रीमानको माया गर्ने दिदीबहिनी पनि हुनुहुन्छ, दोस्रो विवाह तेस्रो विवाह गर्दा पनि उजुरी दिँदैनन्, कहाँबाट कारबाही गरौँ?
उहाँले भनिसक्नुभयो महिलाहरू पीडित हुनुहुन्छ नि।
पीडित अहिले सुने नि त, मैले अहिले सुने, प्रहरीलाई निर्देशन दिन्छु, तुरुन्त कारबाही हुन्छ, यसमा कुनै मुलाइजा छैन, छुट छैन।
कविताजी, अपराध हो बहुविवाह त, तर यहाँ चाहिँ अपराध मानिँदैन।
अब अपराध त मानिन्छ, तैपनि अब हाम्रा यहाँ यो पुस्तौँ पुस्तादेखि यो चल्दै आएको बहुविवाह छ। यो बाजुरामा अहिले पनि हजुरहरूले भन्नुभयो अब नेतालाई नै के कारबाही गर्ने, नेताका पनि दुई दुई तीन तीन पनि श्रीमती छन्। अब यो चलिरहने प्रक्रिया
यो नेता महिलाका कि पुरुषका भन्नुभएको यहाँले?
अब महिलाको त त्यस्तो छैन बहुविवाह, अब पुरुषको धेरै बहुविवाह छ,
अघि मन्त्रीजीले त महिलाको पनि समस्या छ भन्नुभएको थियो, यहाँलाई जानकारी होला नि त महिलाको समस्या छ
महिलाको त अहिलेसम्म त्यस्तो समस्या हामीलाई त थाहा छैन। अनि भए पनि त महिलाले कसरी बहुविवाह गर्न सक्छ? छैन छैन, त्यस्तो छैन। पुरुषको लागि मात्रै दुईटा श्रीमती राख्ने चलन छ, तर महिलाको हकमा अहिलेसम्म त्यस्तो देखिएको छैन, छैन।
छैन? हजुर, म एकैछिन यहाँलाई रोक्छु। अरू तपाईँहरूको आफ्नो समस्या छ?
नाम मेरो भावना रोकाया। विवाह चाहिँ 52 सालमा भयो। बुढा चाहिँ पहिला गाडी चलाउँथ्यो, अनि पैसा दिन्छ कि के के भनेर पनि नदिने। मेरो 3टा बच्चा छ, 3टा बच्चा छ अरे। अब त्यो बच्चालाई पनि एउटा बच्चा तल कार्कीको होटलमा हजुर, उता बसाला हजुर।
श्रीमानको घर चाहिँ कहाँ छ तपाईँको? अनि घर छोडिसक्नुभयो?
घर छोडे 1 वर्ष भइहाल्यो मेरो।
के कारणले?
अब खै दायाँ बायाँ हिँड्ने, अब घर आएर जाँड रक्सी खाने, जाँड रक्सी खाएपछि अनि खै अब के पो हुन्छ के हुन्छ थाहा छैन। अब उही पनि खाला भनेर नकमाई आफूले नखाई नलाई खा भन्थ्यो होइन। 12 बजे राति आउने, हान्ने पिट्ने रक्सी खाने, अनि वरिपरि छिमेकीले बचायो मलाई होइन। अनि कोठामा बस भन्छन्, कोही छिमेकीले कोही छिमेकीले भन्छन् लौ किन भनेर ढोका फोडेर पनि मलाई निकाल्यो। त्यसपछि उहाँ अदालतमा पुग्यो, जीवर्का पुग्यो, जीवर्काबाट पनि मिलेर अझ ल अब भइहाल्यो 63 सालको कुरा हो।
कहिले जानुभएको जिप्रका?
अनि जेलमा हालियो। अनि त्यहाँबाट अब त्यही हो, काहीँ अब यस्तो होइन आफ्नो बुझ्छ कि भनेर हाले हो, खाली पनि हालेन नि त हजुर।
अनि केही पनि न्याय पाउनु भएन?
नाइ नाइ उताबाट अब के भन्छ, लौ म विवाह गर्दिनँ भन्ने, यताउता गर्ने, अब जाँड रक्सी खाएर राति आएर हान्ने पिट्ने। अनि म बाठी हुनाले मात्र अहिले बचेको छु होइन।
अनि तपाईँलाई केही खाना लाउन केही दिनुभएको छैन?
नाइ नाइ केही थाहै छैन।
बच्चालाई पनि हेर्ने केही छैन?
नाइ नाइ बच्चा एउटा आफ्नो काका घरमा छ, एउटा अब साथीको घरमा छ, एउटा 5 वर्षको छोरी मेरो साथमा छ। अदालतमा पनि पुग्यो, पुसको 20 गते झगडा भयो।
अब के होस् भन्न चाहनुहुन्छ तपाईँलाई भन्नुहोस् त।
अब मैले यसरी खाने यसरी बस्ने केही न्याय पाऊँ भनेर।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम बिन्ता खड्का। पहिला उहाँ बुढाले दुईवटा बिहा गर्नुभयो हो। म घरमा हुँदा हुँदै मेरो दुईवटा बच्चा थियो, एउटा बाबु एउटा नानी। अनि हजुर म पछि अर्को बिहा गर्नुभयो।
तपाईँ पछि अर्को विवाह गर्नुभएको?
मेरो विवाह गरेको 11 वर्षमा।
अर्को विवाह गर्नुभयो।
हजुर घरमा बुढी हुँदा हुँदै अरूलाई बाहिरको केटीलाई हेर्न मन लाग्छ उनीहरूलाई। मैले के सोचेँ, ठिकै छ, पहिला कुटपिट पनि गरेको थियो, तर त्यो सामान्य बुढाबुढीमा कहिलेकाहीँ भइहाल्छ,
बुढाले कुट्दा सामान्य मानिन्छ, यहाँ मात्रै हो कि सामान्य मानिन्छ हो?
ठिकै छ। तर मैले पनि सोचेको थिएँ म्याडम, मैले के सोचेँ, तर म हुँदाहुँदै मेरो एउटा बाबु एउटा नानी हुँदाहुँदै अर्को बिहे गरिसकेपछि मैले त्यो असह्य माने। म तर त्यसले तँलाई म डिभोर्स दिँदैन, म दुइटै बुढाबुढी बुढी पालेर बस्छु भनेको थिएँ। तँलाई अंश पनि दिन्छु, तँ जुन जे भन्छस् म त्यही गर्छु तँलाई भनेको पनि थिएँ। तर मैले सहन सकेन म्याडम। जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ मैले आएर।
बहुविवाहको उजुरी गर्नुभयो।
हजुर गरेँ, आफै आएर गरेँ।
तपाईँले अहिले अदालतमा अंश मुद्दा हाल्नु,
हजुर अंश मुद्दा गरेँ। फेरि त्यसपछि बच्चा बच्चीको माना चामल पनि मागेँ, मेरो अंश पनि मागेँ मैले।
सम्बन्ध विच्छेद गर्नुभयो।
हजुर।
मन्त्रीज्यू, तपाईँ यो प्रदेशको कानुन र आन्तरिक मामिला मन्त्री समेत हुनुहुन्छ। घरेलु हिंसा कसुर तथा सजाय ऐनमा चाहिँ पीडकलाई 6 महिनासम्म कैद र 25,000सम्म जरिमाना हुन्छ भनिएको छ र पीडकले पुनः त्यस्तै खालको हिंसा दोहोऱ्याएमा दोब्बर सजाय हुन्छ भनिएको छ।
त्यसको दबर
यहाँ धेरै घटना यहाँले सुन्नुभयो, घरेलु हिंसा सम्बन्धी महिलाहरूका उजुरीहरू पटक पटकसम्म चाहिँ मिलापत्र गराइएका छन्। मिलापत्र गराएर गएपछि फेरि पनि पीडकले उहाँहरूमाथि हिंसा गरेको यहाँले पनि सुन्नु भएको छ। तर अब यहाँ भावनाजीको जस्ता धेरै समस्या लिएर महिलाहरू फेरि पनि त्यस्तो समस्या भोगिराख्नु भएको छ। त्यस्ता पीडकलाई चाहिँ कानुनी दायरामा कसरी ल्याउन सकिन्छ?
अब हामीसँग कानुनको अभाव होइन। घरेलु हिंसा कसुर र सजाय ऐन छ, नियमावली छ, त्यसले प्रष्ट वैधानिक कानुनी व्यवस्था गरेका छ। 25,000सम्म सजाय गर्न सक्ने, 6 महिनासम्म जेल राख्न सक्ने त्यो व्यवस्था छ। दुइटै हुन पनि सक्छ। फेरि रिपिटेडली त्यो अपराध दोहोऱ्याउँदै तेह्र्याउँदै गयो भने त्यसको दोब्बर कसुर अनुसार प्रत्येक पटक दोब्बर हुँदै त्यसलाई सजाय दिने व्यवस्था पनि छ।
तर कानुन चाहिँ यो कागजमा मात्रै रह्यो नि त।
कानुनको अभाव भएन। मैले भने पीडित महिलाले, पीडित पुरुषले वा पीडित नागरिकले आफूमाथिको पीडा सम्बन्धित निकायमा व्यक्त गर्न सक्नु पर्यो, भन्न सक्नु पर्यो, उजुरी गर्न सक्नु पर्यो, त्यसको कानुनी उपचार के छ त्यस सम्बन्धी जानकारी लिन सक्नु पर्यो। उजुरी
तर उहाँहरूले पटक पटक उजुरी दिँदाखेरि पनि त उहाँहरूमाथि न्याय नहुँदा चाहिँ के गर्ने अब?
होइन, भावना रोका बहिनीको भनाइअनुसार त उजुरी दिने सन्दर्भमा पनि कानुनी अस्पष्टता, जानकारी नभएको कुरा पनि उठाउनु भयो उहाँले। यसका निम्ति अब यहाँ जिल्लामा कानुनी सहायता केन्द्रहरू छन्, प्यारालिगल छ, अदालतमा पनि वैतनिक वकिलहरू हुन्छन्। उहाँहरूसँग गएर आफ्नो उपचारको विधि तौर तरिका हामीले सिक्नुपर्छ, उजुरी गर्नुपर्छ। उजुरी गरेर पनि कार्यान्वयन भएन, पीडितमाथि न्याय भएन, पीडकमाथि सजाय भएन, कानुनको दायराभित्र अपराधीहरू आएनन् भने हामी लाग्छौँ, हामी छौँ नि। यसमा ढुक्क हुनुहोस्, कुनै मुलाइजा हुँदैन।
5 वर्षभित्र न्याय पाउनुहुन्छ उहाँहरूले।
5 वर्ष होइन, आजका मितिबाट घट्ने हरेक घटनालाई न्याय दिन्छु म, तर सूचनामा आउनु पर्यो, जानकारीमा आउनु पर्यो।
यसलाई नै जानकारी अथवा सूचना लिएर पनि त मन्त्रीज्यूले चाहिँ।
ठिक छ, यसको पुनः अनुसन्धान हामी गर्छौँ, छानबिन गर्छौँ।
हजुर हजुर। कविताजी, हिंसामा परेर उजुरी गरेका महिलाहरूले त न्याय पाउनु भएको रहेनछ। यो जिल्लामा कानुनी उपचारमै नजाने घरेलु हिंसा पीडित महिलाहरू कति हुनुहुन्छ?
अब हामी कहाँ त्यस्तो अहिलेसम्म डाटा त त्यो प्रहरी निकायमा अथवा अदालतमा होला। हामी अब यो स्थानीय
तर प्रहरीमा र अदालतमा गएका घटना त यो उल्लेख भइसकेको छ, तर उजुरी नै गर्न नजाने र यो कानुनी उपचारका बारेमा थाहा नपाउने महिलाहरूको सङ्ख्या पनि त धेरै होला यहाँ।
हामी यो स्थानीय तहमा जुनसुकै हाम्रा यी 9वटा स्थानीय तहहरू छन्, ती तहहरूमा हामी जनप्रतिनिधिविहीन भएको अवस्थामा हाम्रा यी दिदीबहिनीहरू जति यी हिंसा पीडित छन्, ती हिंसा पीडितमा रहेकी दिदीबहिनीहरूले आफूले न्याय पाउने निकाय खोज्दै जानुभएको छ। यसको लागि हामी स्थानीय तहका हामी उपाध्यक्षज्यू हुनुहुन्छ, उपप्रमुख हामी छौँ। हामीले आफ्नो तौर तरिकाबाट अथवा स्थानीय तहबाट उहाँहरूलाई दिने न्यायको लागि हामी कुनै रूपमा त्यस्तो पूर्वाग्रह ढङ्गले र कुनै त्यस्तो नेगेटिभ पाराले आजदेखि हामी हेर्ने पनि छैन। योभन्दा पहिला पनि हामीले हेरेका थिएनौँ। साथै हामीले यो स्थानीय ऐन हामीले यो कानुनी रूपमा पनि हामी केही हाम्रा दिदीबहिनीहरूका न्याय र हितका लागि हामी यो ऐन बनाउँदैछौँ स्थानीय तहमा र
अब हिंसा पीडित महिलाहरू त उजुरीमा जानुभएको छ, उहाँहरूलाई न्याय दिलाउन त यहाँको पहल हुन्छ। जसले हिंसा सहेरै बस्नु भएको छ नि, ती महिलाहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि हामी सचेतनामूलक कार्यक्रम त्यस्ता तालिम
तपाईँकोमा आउनका लागि यहाँ आह्वान गर्नुहुन्छ कि भनिदिनुहोस् न, के छ तपाईँको म्यासेज?
उहाँहरूलाई म के भन्न चाहन्छु भने जस्तै आफू पीडित छन् भने, आफू हिंसामा पीडित हुनुभएको छ भने उहाँहरू दिदीबहिनीहरूलाई हामी ओडा ओडामा गाउँ गाउँमा गएर पनि हामी केही त्यस्ता सचेतनामूलक कार्यक्रमहरू पनि गर्न सक्छौँ। कतिपय दिदीबहिनीहरू त्यो बस्ती स्तरदेखि पनि हामी हिंसामा पीडित छौँ भनेर पनि हामी त्यो ओडा ओडादेखि लिएर हामी आफै पनि हामी जान सक्छौँ, जान्छौँ हामी।
जान्नुहुन्छ
गौमूल गाउँपालिका वडा नम्बर 1। मेरो नाम सुना सार्की हो। मेरा श्रीमानले पनि दोस्रो बिहा गरेको हेर्नु है, दोस्रो बिहा गरेको। तर दोस्रो बिहा गरे तापनि तैँले मेरो दोस्रो बिहा गरिहाल्यो ठिक छ, मेरो छोटपर्ता गरिदे, म जहाँ जान्छु जहाँ भने होइन, छोटपर्ता गरिदिएन हेर्नु।
तपाईँले?
मैले हजुर छोटपर्ता गरेको छैन मेरो।
गर्नुभयो? गर्नुभयो? हजुर हजुर।
अनि म पहिले घरमै बसुला भनी बेर बसेँ हेर्नु है। अहिले मेरा श्रीमानले बिहा गरे
कति वर्ष भयो विवाह गरेको, दोस्रो विवाह?
63मा गरे हेर्नु, 63मा गरे हो।
हजुर।
63मा गरेको। अहिले मेरा बच्चीका पनि अहिले 10-11 वर्ष बिहा, उनले बिहा गरे पनि 11 वर्ष बिहा, 11 वर्ष बिहा। अनि 11 वर्ष हुँदाखेरि ठिकै छ मेरो छोटपर्ता गरिदियो भने होइन, छोटपर्ता गर्न सकेन त्यसले। छोटपर्ता तँलाई एकीलाई आँखा एकीलाई पाखा गरौँला भनेर मैले दोस्रो बिहा गरेँ होइन भने हेर्नु।
ए भनेको दुवैजनालाई श्रीमती राख्ने।
हजुर पछि त नाइ, म अहिले माइती घरमा छु, माइती घरमा छु।
तपाईँ अहिले श्रीमानकै घरमा बस्नुहुन्छ?
मेरा सासूले पनि घर बस्नु नदिएर सासू छन् सौरा छन् भनेर घर बसेँ हेर्नु। सासू सौराले पनि सासूले सौराको बाबत लाएर अनि सासूले पनि मलाई घर बस्न नदिएको। अनि यहाँ सामुदायिक आया दलित नेटवर्कमा गरेँ हेर्नु श्रीमानको लागि कि मेरो बिछोड गरिदिनुपर्छ कि त मेरो मिलन गरिदिनुपर्छ भनेर। अनि सामुदायिक आया जीपर्क
श्रीमती बनाएर माइतीमा भए पनि आफ्नै श्रीमती होस् भन्न चाहने।
हजुर उहीकै नाममा बसिआएछु हजुर। माइती घरमा बसे बेला पनि म पहिलो जान म सकाइनँ हेर्नु, केटाकेटी छाड्न मैले सकाइनँ। सासूले उठ्ठा पहिल्यै जा भने बस्दा पहिले जा भने म पहिलो जान चाहन्न, पहिलो जान चाहन्न। मेरो छोराको भाग दिएर म छुट्टै बस्छु भने मेरो सासूसँग लड्याएर पनि सौराले मेरो एउटै नाति म भाग दिँदैन भने बेर भने हेर्नु। अहिले म माइती घर आएँ 6 महिना भयो, म माइती घरमा बस्छु। जीपर्का आइबेर पनि यहाँ उहाँ पुलिसहरूले क्या भन्नुभयो, मेरो श्रीमानलाई जहाँ हुन्छ त्यहाँबाट झिकाइ पाऊँ भन्ने बेर निवेदन गर्दाखेरि तपाईँको श्रीमान अहिले यहाँ आनेर हामी तपाईँका काखमा सुतालिदिउँ भने हेर्नु मलाई धम्की दिएका हेर्नु, दिएका हेर्नु है, कहाँ गइहाले मेरो न्यायको ढोका पाउला भनेर हजुर अझै पनि म खोज्दैछु।
मेरो नाम जलु नेपाली। मेरा श्रीमानले बाउ लियो त बुहारी लियो, त्यहाँले ऊ जमिन जग्गा लेखी हामी 4-5 लाख दिए, नाउसारी गरिदियो भने कि मेरा पछि पछि पडिकन तँ यहाँ बस्दै नबस, मेरा तेरा श्रीमानले मेरी बाउ लियो भने कि ऊ ससुरो भनेको जारी दिए भोकी भने कि रात दिन म कि खाना खान्दिनँ नै, बच्चाको चाडा चाड मेरो चाडा चाड। त्यहाँ कोही गाउँकोटकोमा हेमुखो बोल्या पनि उसको झगडा हरी लडाइँ हरी साह्रो जमिन जग्गा।
एकचोटि भनिदिनुहोस् न उहाँले के भन्नुभएको।
उहाँको श्रीमानले अर्खाको बुढी लिएको, बुढी चाहिँ बुहारी पर्ने नाता। घरमा बस्ने उसको यहाँको सासू ससुराले, उसको जेठानी देउरानीले उहाँलाई बस्ने जमिन पनि दिएछ छैन, जमिन पनि म लग्छु, तिमी चाहिँ मेरो बुहारी लिइदियो, तिमी चाहिँ यहाँ बस्न पाउँदैन। उसको जानेवाली उहाँको बुहारी, उहाँको पनि बुहारी पऱ्यो नि त।
अब त्यो घरमा सुरक्षित रूपमा उहाँले बस्ने वातावरण चाहियो होइन,
सुरक्षित वातावरण पनि चाहियो, उनले आफ्नो जमिन जग्गा पनि उनले उपभोग गर्न पाउनु पर्यो।
भोग चलन गर्न पाउनु पर्यो। मन्त्रीजी भनिदिनुहोस् न,
उनले कसैको दबाबमा, ऊ महिला त निर्दोष हो नि त, जारीको सट्टा त उनले जमिन जग्गा हल गर्न खोज्यो नि त उनले।
मन्त्रीजी भनिदिनुहोस् न, के छ यहाँ जारी तिर्नुपर्ने छ?
यो दुःख पाए जतिको, यो अन्याय भए जतिको पूर्वजन्मको खेल हो। यो पूर्वमा जे लेखेर आयो त्यही हुन्छ भनेर यो भाग्यवादमा विश्वास गर्ने, दैवको लीला हो भन्ने, पूर्वजन्मको खेल हो भन्ने, श्रीमानलाई श्रीको स्वामी ठान्ने, आफू चरणको दासी हुने, यो गरिबी र अशिक्षा कारणले भइराखेको छ मूल कुरा। अब यहाँ दुइटै समस्या आयो, एउटाले बुहारी भगाएर लग्यो, एउटालाई चाहिँ ससुराको बात लगायो। यो सुना सार्कीलाई, गौमूलको बहिनीलाई ससुराको बात लगायो सासूले, त्यसरी घरबाट निकाला गर्न खोज्यो। अनि यो जलु दमाईको छिडेदयको समस्या चाहिँ आफ्नै बुहारीलाई भगाएर हिँड्यो। यस्तो खालको कुप्रथा, कुचलन, कुसंस्कार हाम्रोमा छ, देखियो। यसलाई हामीले सबैले लागेर यसमा न्याय दिनुपर्छ, लाग्नुपर्छ।
अब मन्त्रीजी भनिदिनुहोस् न, पुरुषले चाहिँ देखादेख 3टा 4वटा बिहा गर्दा त्यही घरमा बस्न पाउने, महिलालाई बात लगाएपछि घर छोड्नुपर्ने?
यो हजारौँ वर्षदेखि जरा गारेको सामन्ती कुसंस्कारको अवशेष हो यो।
अनि कुसंस्कार त सबै फालिसक्यौँ भनेर यहाँहरूले भन्नुहुन्छ, तर कुसंस्कार त महिलाका लागि त विद्यमान रहेछ नि त।
यसलाई हामी सबै लागेर सबै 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 फाल्ने घोषणा गऱ्यौँ हामीले, फालिसकेका छैनौँ।
अनि महिलालाई खोइ त यो प्रजातन्त्र गणतन्त्र खोइ आएको, यहाँलाई मात्रै आएको रहेछ त।
महिलालाई पनि प्रजातन्त्र गणतन्त्र आएको छ। यो देशमा राष्ट्रपति महिला छन्।
सुना सार्की जस्तो व्यक्तिलाई त अरूले बात लगाएको आधारमा चाहिँ घर छोड्नुपर्ने अवस्था चाहिँ कहिलेसम्म कायम भइरहेको छ?
यहाँको अब बात लाउनु गलत हो, गल्ती पनि भएको छ कि अनुसन्धान गर्नुपर्छ।
अनि त्यो गल्ती भनेको के हो? गल्ती चाहिँ उहाँले भन्नुपर्छ कि समाजले लगाउँदा हुन्छ?
आफ्नै घरको सासूले आफ्नै बुहारीलाई बात लगाउँछन् भने तपाईँ कसरी ठान्नुहुन्छ गल्ती छैन भनेर? अनुसन्धान हुनु पर्यो, घर छोड्नु पर्दैन।
एउटा देउतातिर देउता पढी पढी पनि यहाँबाट पुलिस प्रहरी धिबेर पनि यस्तो आजदेखि गर्दैनौ भनी बेर भन्ने कुरा गरेर पनि अझ पछि पछि पनि आज हुनाकन पहिले लगाइदियो भने भोलि हुनाकन पहिले लगाइदियो भने हेट यही सासूले पहिलो जानुभन्दा मैले माइती घर बसुला भनेर मेरो बच्चा 12 अहिले 13.5 वर्षको बच्चा छ मेरो बच्चा, उहाँ छोडेर मैले टालो घाँस बच्चाको माइती घरबाट गरेर आल्लो भाङ्गाले यहाँ बजार जस्तो ठाउँमा म त बसिआएँ होइन हेर्नु।
धेरै महिलामाथि हिंसा, चरम घरेलु हिंसा चाहिँ रहेछ एउटै परिवारभित्र। महिलाहरूले त्यो हिंसा सहिराख्नु परेको छ अहिले पनि। बाजुरा नेपालको सबैभन्दा गरिब जिल्ला हो नेपालको, त्यहीँबाट प्रतिनिधित्व गरेर यहाँ अहिले मन्त्री बन्नुभएको छ। यो गरिबी हिंसाको एउटा स्रोत पनि हो। अब घरेलु हिंसा जति पनि यहाँ कुरा उठेका छन् यी सबै घरेलु हिंसाकै उदाहरण हुन्। अब प्रदेश सरकारले के गर्छ त यो अन्त्य गर्नलाई?
हाम्रो समाजमा दुई तिनवटा कुरा प्रमुख समस्याको रूपमा आएका छन्। मानव जातिको निरन्तरता दिने बेलामा हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने, उहाँहरूको सुस्वास्थ्यको कामना गर्नुपर्ने, रेखदेख गर्नुपर्ने, सन्तुलित आहारको व्यवस्था गर्नुपर्ने, न्यानो ठाउँमा सुताउनु पर्ने, रेखदेख गर्नुपर्ने बेला हामी गोठमा पठाउँछौँ। यो विडम्बनापूर्ण स्थिति छ, यसको अन्त्य गर्नुपर्छ। त्यसै गरी मानव कलङ्कका रूपमा रहेको दलित दाजुभाइमा विभेद गरिन्छ, छुवाछुत गरिन्छ, त्यो कुराको जो यो कलङ्ककै रूपमा छ, जो संविधान विरोधी कुरा हो, कानुन विरोधी कुरा हो, हाम्रो समाजमा विद्यमान छ। यी दुईटा कुराको समूल अन्त्य गर्नका निम्ति हामी सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले, कानुनी रूपले, सबै रूपले हामी लाग्नुपर्छ। त्यसै गरिकन यहाँका युवाहरू, युवा युवतीहरू कुसंस्कारमा, लागु औषधमा, जाँड रक्सीको सेवनमा, जुवा तासमा जसरी आफ्नो समय खेल फारिरहेका छन्, आफ्नो स्वास्थ्य बिगारिरहेका छन्, त्यसलाई सच्याएर यो तिनटै कुरामा हामीले ध्यान दिएर बाजुरा जिल्लालाई बदल्नका निम्ति, कानुनको प्रभावकारी कार्यान्वयन गर्नका निम्ति, सुरक्षा अङ्गलाई परिचालित गर्ने, कानुनी पक्षहरूलाई पनि सक्रिय तुल्याउने, महिलाहरूलाई सुसूचित गर्ने, पीडितहरूलाई जानकारी र सूचना लिने दिने र सबै संयन्त्रहरूलाई परिचालित गरेर यहाँका पत्रकारहरू, नागरिक समाजका साथीहरू, हामी राजनीतिक कर्मीहरू सबै मिलेर यो पछौटेपनलाई, यो दयनीय अवस्थालाई हामीले सुधार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र म स्पष्ट के भन्न चाहन्छु भने विगतमा भएका घटनाहरूको पनि हामी छानबिन गर्नेछौँ, पीडितलाई न्याय दिनेछौँ र अब आइन्दा यस्ता घटनाहरू, घरेलु हिंसाहरू, अपराधहरू, छुवाछुतहरू, छाउपडी भएको बेला हामीले गर्ने दुर्व्यवहारहरू, बदनियतहरू, गलत कामहरूलाई हामी रोक्न लाग्नुपर्छ। कानुनले दिएको अधिकार सबैले उपभोग गर्न पाउनुपर्छ। कानुनको दृष्टिमा सबै समान छौँ। अब आइन्दा अपराध हुन्छ र त्यसको जानकारी हामीले पाउँछौँ भने कडाइका साथ त्यसलाई कारवाही गर्न म तदारुकता देखाउनेछु, पहल गर्नेछु भन्ने कुरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, मन्त्रीजीलाई एकैछिन रोक्छु, यहाँहरूको केही प्रश्न छ?
मेरो नाम प्रतिभा थापा, म चाहिँ स्टाफ नर्स, जिल्ला स्वास्थ्य कार्यालयमा कार्यरत छु। मलाई मन्त्रीज्यूसँग एउटा प्रश्न छ कि जस्तै हरेक महिलाहरू लैङ्गिक हिंसाहरू जहाँ पनि सहेर बसेको हुन्छन् उनीहरू, होइन, घरमा होस् या समाजमा होस् या पार्टी कार्यालयमा होस्, जहाँ पनि सहेर बसेको हुन्छन्, तर उनीहरूले सहन नसक्ने स्थितिमा उनीहरूले डिफेन्स गर्छन्, होइन, डिफेन्स गर्छ। कुनै महिलाले डिफेन्स गर्यो, डिफेन्स गरेर उसले सहन नसकेर उजुरी हाल्यो, केस हाल्यो, फर इक्जाम्पल सम्बन्ध विच्छेदको केस हाल्यो, फर इक्जाम्पल पुलिस स्टेसनमा केस हाल्यो भने उसले त्योभन्दा पछाडि न्याय पनि पायो, तर त्योभन्दा पछाडि त्यो महिलालाई हेर्ने दृष्टिकोण छ नि जुन समाजको, त्यो चाहिँ हामीहरूले कसरी परिवर्तन गर्न सकिन्छ? तपाईँहरूसँग केही त्यस्तो सुरक्षा योजना छ कि?
म लक्ष्मीराज उपाध्याय, पेसाले म पत्रकार। कहिलेसम्म न्यायिक समितिहरू गठन हुन्छन् र बाजुराका महिलाहरूले न्यायिक समितिमा उजुरी गर्न कहिले पाउँछन्, मेरो जिज्ञासा र प्रश्न।
हस्, धन्यवाद।
म कृष्णा दानी, महिला विकास मञ्च बाजुरामा काम गर्छु। मन्त्रीज्यूलाई र हाम्रो यहाँ उपप्रमुखज्यूलाई भन्छु, जस्तो भर्खरै पनि यहाँ पीडा पाएकी महिलाहरू हुनुहुन्छ, उहाँहरूका लागि यहाँहरूले सिपमूलक अथवा रोजगारमूलक के कार्यक्रम यहाँहरूले तय गर्न सक्नुहुन्छ, पहिलो कुरो प्रश्न छ भने। दोस्रो चाहिँ अब यहाँ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले त यहाँको स्थानीय सम्पूर्ण यहाँको समस्याहरू एकदमै देखिराख्नु भएको छ र भोगिराख्नु भएको छ, यहाँको गाउँ समाजमै छ यो कुरा। अब यसका लागि न्यूनीकरण गर्नका लागि यहाँहरूको अबको भिजन मिसन के रहेको छ त?
म जयबहादुर ऐडी, घर चाहिँ बडीमालिका नगरपालिका वडा नम्बर 8।
हजुर
मेरो प्रश्न चाहिँ हाम्रो बडीमालिका नगरपालिकाका उपप्रमुखज्यूलाई, यो महिलासँग उपप्रमुख कार्यक्रम कागजमा मात्रै छ कि साँच्चीकै महिलासम्म पुग्छ? धन्यवाद।
कविताजी, न्यायिक समिति गठन भएको छैन अहिलेसम्म?
हाम्रो यो न्यायिक समिति हाम्रो प्रथम नगरसभाबाट हामीले न्यायिक समिति गठन गर्न सक्यौँ नि, किनकि हामीलाई स्थानीय ऐनको कुनै पनि हामीलाई त्यस्तो स्पष्ट थिएन। त्यसैले हामीले बुढी नन्दा नगरपालिका र बडीमालिका नगरपालिका अथवा कुनै कुनै गाउँपालिका र नगरपालिकामा हामीले गर्न सकेका छैनौँ। अहिले प्रक्रियामा अब हाम्रो दोस्रो नगरसभाबाट हामी पारित गर्छौँ।
अनि उपप्रमुखहरू भनेको न्यायिक समितिको संयोजकै हुन्छ, अनि उपप्रमुख प्राय जसो सबै नगरपालिकामा गाउँपालिकामा महिला हुनुहुन्छ, अनि यो उपप्रमुखसँग महिला भनेको चाहिँ के हो?
छोरी चेली वंशको आधार, सृष्टिको सिर्जना कुलको उपहार। जो छोराहरू हाम्रो यो समाजमा छोरीहरू 12 छोरीहरू जन्माउँदै गर्दा पनि एउटा छोरा चाहिने अवश्यै छ बुवाहरूलाई। त्यसैले अबका दिनहरूमा हाम्रो छोरीहरूले पनि पिण्डदान गर्नको लागि हामी अब छोरीहरूले पनि पिण्डदान गर्न सक्छन् र छोरा जस्तै अधिकार छोरीले पनि लिन सक्छन्।
किनकि छोराहरूले समाजदेखि घरदेखि समाजसम्म पनि छोराले जोखिमपूर्ण काम गर्न सक्ने, छोरीले गर्न सक्दैन भन्ने जो हाम्रो पुस्ताौँदेखिको चलन छ, त्यो चलनलाई अन्त्य गर्नको लागि हामीले यो नगरपालिकामा महिलासँग उपप्रमुख कार्यक्रम तय गरिएको हो। त्यसका साथसाथै नारा भयो, नाराका साथसाथै हामीले।
तर काम केही भएको छैन, यो नारा भयो यो। हजुर, म एकैछिन रोक्छु, अरू प्रश्न आएपछि म यहाँसँग लिन्छु। हजुर,
अरुण थापा, घर चाहिँ बुढीगङ्गा नगरपालिका 9। मेरो मन्त्रीज्यू र उपमेयरज्यूलाई क्वेसन छ। तपाईँहरू राजनीति कर्मी पनि हो, एउटा मन्त्री पनि हो, जो कि आफ्नो पार्टीको कार्यकर्ताले बलात्कार वा केस गर्न लागेको बेला, बहुविवाह गर्न लागेको बेला लुकाउन लाग्नुहुन्छ। त्यस्तो मुद्दा अगाडि गएपछि तपाईँहरू आफै जो मुद्दा दिन लाग्छ उसलाई तपाईँ आफै गाउँघरमा मिलाउन चाहनुहुन्छ। त्यस्तो मुद्दा नमिलाइदिनु होला र आफ्नो पार्टीको जुनसुकै पार्टीको पनि त्यो मुद्दा अगाडि बढाइदिनु होला भन्ने मेरो चाहन्छु।
हस्,
अरुण थापा भाइले चाहिँ जघन्य अपराधमा संलग्न मान्छेहरूको पोलिटिकल्ली कलर हालेर राजनीतिकरण गर्नु भएन भन्ने प्रश्न गम्भीर छ। अपराधीलाई अपराधको रूपमा दर्ज गरिनेछ र कानुनी उपचार गरेर कारवाही गरिनेछ। यो मेरो दृढता हो।
पार्टीले पनि गर्छ, सरकारले पनि गर्छ।
आउने दिनमा देख्नु होला, सरकारले गर्छ।
यहाँको पार्टीको कार्यकर्ता छ भने पार्टीले गर्छ,
पार्टीले त कारवाही गर्ने, अब पार्टीको आफ्नो विधानबाट कारवाही गर्ने विषय होला होइन। सर,
निलम्बन गर्न सक्छ, सदस्यता खारिज गर्न सक्छ, त्यस्तो व्यक्तिलाई पदमा नल्याउन सक्छ, उम्मेदवारी नदिन सक्छ।
पार्टीले आफ्नो वैधानिक कारवाही गर्छ, पार्टीले वैधानिक कारवाही गर्छ, सरकारले कानुनी कारवाही गर्छ त्यस्ता अपराधीहरूलाई। यो कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा, यो प्रतिभा थापा बहिनीले घरमा, अफिसमा, कार्यालयमा, विभिन्न समाजमा हुने महिलामाथिका हिंसामाथि नियन्त्रण गर्नु हुनु पर्यो, कारवाही हुनु पर्यो भन्ने विषय उठाउनु भएको छ। यो जायज छ, हामी त्यसमा हाम्रो ध्यान जानेछ।
हजुर, म अरू प्रश्न लिन चाहन्छु।
मेरो नाम चाहिँ तुलादेवी पाध्य हो, घर चाहिँ बडीमालिका नगरपालिका 7 हो। म मन्त्रीज्यूलाई प्रश्न सँगसँगै सुझाव पनि टक्र्याउन चाहन्छु। पुरुषहरू विदेश जान्छन्, महिलालाई घरमा राख्छन्। घरमा बसेको खण्डमा उनले महिलाहरूले अर्कै विवाह गरेर गइदिन्छन् अनि कसैले बहुविवाह गर्छन्। यो बहुविवाह र विदेश पुरुष विदेश नजानको लागि स्वरोजगार, महिला र पुरुषलाई सँगै बसेर एउटै घरमा स्वरोजगार भएर आफ्नो जीविका पार्जन गर्ने हजुरले एउटा योजना ल्याइदिएको भए कसै महिला र पुरुषले झगडिनु र अनि बिछोड अनि यस्ता प्रत्येक दिन घटनाहरू घट्ने थिएन कि भन्ने एउटा मेरो एउटा प्रश्न हो।
हस्, धन्यवाद यहाँलाई, एकदमै राम्रो प्रश्न राख्नुभयो।
मेरो नाम सृष्टि रेग्मी, म बुढनन्दा नगरपालिकाको उपप्रमुख। हामी एउटा महिलाको प्रतिनिधित्व गर्ने हिसाबले न्यायिक समितिको संयोजक पनि बनाएको छ। त्योभन्दा अझै ठुलो बजेट तर्जुमा समितिको संयोजक बनाएको छ। बजेट बाँड्ने अधिकारै छ। त्यो हिसाबले हामीले महिलालाई धेरै राम्रा कार्यक्रमहरू पनि ल्याउन सक्छौँ। योजना अनुगमनको कुराहरू छ, धेरै अधिकारहरू दिएको छ भनौँ न। तर एउटा अन्यल कस्तो छ भन्दाखेरि अधिकार दिलाउने भन्ने छ, तर उसले चाहिँ मानेन भने श्रीमानले ल अधिकार दिनुहोस्, आधा सम्पत्ति दिनुहोस् भन्ने हामीले तोकेको छ। मानेन भने के त नि यो कानुनहरू, कानुन प्रक्रियाहरू, महिलाका अधिकारहरू, जुन न्यायिक समितिका अधिकारहरू महिलालाई दिएको छ, त्यो महिलाको त्यो कानुन उल्लङ्घन भयो भने के कस्तो छ तपाईँहरूकोमा त्यो नीति प्रश्न पारिदिनु होला।
अहिले पनि धेरै नगरपालिकामा उपप्रमुखहरू नियुक्त भइसकेपछि उहाँहरूको कामको कार्यविभाजनमा अहिले पनि उहाँहरू अन्यलमा हुनुहुन्छ। प्रश्न पारिदिनुहोस् न मन्त्रीज्यू,
उपप्रमुखज्यूले भनेको कुरा के हो भने कानुनी अन्यलता छ। केन्द्रको कानुन नबनेर प्रदेशले कानुन बनाउन पाउँदैन कतिपय सन्दर्भमा। व्यक्तिको आफ्नो क्रियाशीलता, आफ्नो चाहिँ सृजनशीलता, आफ्नो हस्तक्षेपकारी भूमिकाले फरक पार्छ, कानुनले बनाइदिएर मात्र हुँदैन। बुद्धि प्रयोग गर्नु पर्यो, विवेक प्रयोग गर्नु पर्यो, कानुनी संरचनालाई अध्ययन गर्नु पर्यो, राजनीतिक हस्तक्षेपलाई अगाडि बढाउन सक्नु पर्यो। महिलाले सृष्टि उपमेयर जतिको सक्षम महिलाले मलाई लाग्छ, विश्वास लाग्छ, नगरपालिकामा पर्याप्त आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ।
आफ्नो कार्यक्रमहरू उहाँले पास गर्न सक्नुहुन्छ?
अब कानुनी जटिलता छ भने प्रदेशले अब स्थानीय तहका निम्ति आवश्यक पर्ने कानुनहरू, सेवा सुविधाहरू हामी अविलम्ब निर्माण गरेर अगाडि बढाउँछौँ।
हजुर,
म महेश जोशी, म बुढीगङ्गा नगरपालिकाको स्थानीय नागरिक। सम्माननीय मन्त्रीज्यूलाई छोटो जिज्ञासा र सुझाव पनि म राख्न चाहन्छु। घरेलु हिंसाका घटनाहरू थुप्रै छन्, उजुरीहरू पर्छन्, नआएका होइनन्, बाहिर पनि आउँछन्, विभिन्न सङ्घ संस्थाहरूले पैरवी गरिरहेका छन्, बाहिर आउँछन्, तर त्यो स्थानीय लेभलमा नै तिनलाई मिलाइन्छ। स्थानीय निकायका प्रतिनिधिज्यूहरू र त्यहाँको पुलिस इन्चार्जज्यूहरू मिलेर मुद्दाहरू मिलाइन्छ। लैङ्गिक हिंसालाई जिरो टोलरेन्सको रूपमा सरासर न्यायालयमा आउने वातावरण कसरी मिलाउन सकिन्छ? तिनीहरूलाई जीविकोपार्जन ठुलो कुरा हो। अहिले पनि सुन्यौँ, उहाँहरूले छुट्टिन चाहनु भएको छ, तर उहाँहरूसँग पैसा छैन, छोराछोरीले पाल्ने उहाँहरूसँग धन सम्पत्ति छैन।
भनेपछि उहाँहरूलाई जीविकोपार्जनका कार्यक्रमहरूमा हामीले के सुधार गर्न सक्छौँ, यो गरेको खण्डमा राम्रो हुन्छ। यसको लागि कानुन मन्त्रालयबाट पहल होस्। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम शेरबहादुर रावल, म जिल्ला बाल सञ्जाल बाजुराको अध्यक्ष। कैयौँ महिला दिदीबहिनीहरू चाहिँ अहिले पनि घरेलु हिंसामा परिराख्नु भएको छ। उहाँको लागि चाहिँ अहिले बालबालिका हिंसामा परेका बालबालिकाको लागि चाहिँ 1098 आएको छ। त्यस्तै महिला दिदीबहिनीहरूले चाहिँ अब मन्त्रीज्यूसँग पनि डाइरेक्ट कसरी लिङ्क हुने त, एउटा त्यस्तो नम्बर राखिदिँदा जरुरी जस्तो लाग्यो मलाई। जस्तै म मन्त्रीज्यूलाई ट्याक्क यहाँको दिदीबहिनीहरूले चाहिँ यो नम्बरमा फोन गर्दा ठ्याक्कै मन्त्रीज्यूले उठाउनुहुन्छ र मन्त्रीज्यूले सुझाव दिनुहुन्छ भन्ने कुराहरूलाई त्यस तरिकाले कसरी हामीले इन्ट्रेक्सन गर्न सक्छौँ भन्ने कुराको मेरो जिज्ञासा हो।
अब महिलाहरूले हामी कहाँ उजुरी दिनु पर्यो नि भन्नुभएको थियो, मन्त्रीज्यू त निर्वाचन भएपछि मन्त्री भएपछि पहिलोचोटि आउनु पनि जिल्लामा होइन?
मेरा निम्ति कुनै पनि बजुरेली, कुनै पनि जनता अपरिचित वा चाहिँ पहुँचभन्दा टाढाको हुनुहुन्न। दोस्रो कुरा के भने यी सबै अपराधहरूलाई नियन्त्रण गर्नका निम्ति शेरबहादुर रावल विद्यार्थी भाइले राम्रो सुझाव दिनुभएको छ। मैले मन्त्रालयमा हटलाइनको व्यवस्था गरेको छु। तपाईँहरूले कुनै पनि घरेलु हिंसा भएको, कुनै पनि अपराध भएको सन्दर्भमा गृहमन्त्रीसँग सिधा टेलिफोन सम्पर्क गरेर आफ्नो उजुरी टिपाउन सक्नुहुन्छ, गुनासा पोख्न सक्नुहुन्छ। त्यस्तो व्यवस्था मैले गरेको छु।
एकैछिन म प्रहरी, जिल्ला प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ हरिबहादुर ओलीज्यू, तपाईँ केही भन्न चाहनुहुन्छ?
यो यस्तो भएको छ भने।
यहाँ धेरै गुनासा चाहिँ प्रहरीसँगै आए, के समस्या छ?
घरेलु हिंसा वास्तवमा गम्भीर अपराध हो र महिला हिंसा, घरेलु हिंसा र महिला हिंसालाई छुट्याउनु पर्ने आवश्यकता छ। अलिकति हाम्रा महिला दिदीबहिनीहरूलाई यो सम्बन्धी कानुन सम्बन्धी जानकारी नभएको अवस्था पनि देखियो र मैले मेरो मातहतको, यहाँ मन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ, मेरो मातहतको सबै प्रहरी निकायहरूलाई जसरी यस्ता किसिमका घटनाहरूको उजुरी आउँछ तत्काल रिस्पोन्स गर्नु र त्यसको प्रगति विवरण जिल्लामा जाहेर गर्न लगाएको छु। र एक दुईवटा कुराहरू प्रहरी, स्थानीय निकाय, त्यहाँको चौकी इन्चार्ज मिलेर मिलापत्र गर्ने भन्ने कुरा आएको छ। साह्रै संवेदनशील र मलाई गम्भीर बनाएको छ। यस्ता किसिमका घटनाहरू हुनु हुँदैन। यदि भएको छ भने मलाई समयमा जानकारी होस्। यदि जानकारी भयो भने त्यस
मिलापत्र भएको कारण चाहिँ के हो त? फेरि पटक पटक उहाँहरू जानुभएको छ, उल्टै महिलालाई नै यहाँ अपशब्द प्रयोग गरिएर फर्काइएको कुरा त अघि यहाँले सुन्नुभयो नि।
कानुनमा के छ भने उजुरी आउन बित्तिकै प्रहरीले रिस्पोन्स गरेन भने मेरो आफै मैले उठाउने नम्बर पनि छ, यहाँहरूलाई थाहा छ, नभए फेरि पनि भन्न चाहन्छु 9858 44 55 55। यो नम्बर जुनसुकै बेलामा पनि रिस्पोन्स हुन्छ, मेरो आफ्नो नम्बर हो र यदि म बिदा गएको बेलामा यो इन्चार्जले उठाउने नम्बर हो। र यदि प्रहरीले त्यस्तो किसिमको गरेको छैन म त्यसलाई कारवाही गर्छु। मिलापत्रको कुरा आएको छ, फौजदारी अपराधमा कहीँ पनि मिलापत्र हुँदैन, मिलापत्र गर्नु हुँदैन। यदि गर्छ भने त्यो कानुनको दायरामा रहन्छ। घरेलु हिंसाको हकमा म यहाँनिर अलिकति बोल्न पर्ने छ। प्रहरीबाट न्याय भएन भन्ने कुरा उठाएको छ। प्रहरी कहाँ उजुरी आइसकेपछि त्यो उजुरीलाई हामीले एक महिनासम्म त्यसलाई तारिखमा राखेर, पीडकलाई तारिखमा राखेर मिलापत्र गराउनुपर्छ भनेर कानुनले नै निर्देशित गरेको कुरा हो, कार्यविधि तोकिया छ। एक महिनासम्म पनि मिलापत्र हुन सकेन भने कागज सहित, साक्षीको कागजसहित हामीले पीडितलाई अदालतसम्म पुर्याउँछौँ र अदालतले फर्दर त्यसको कारवाही गर्छ। यो घरेलु हिंसाको हकमा। अरू अपराधको हकमा कहीँ पनि प्रहरीबाट त्यस्तो किसिमको हुँदैन, अबका दिनमा झन् हुँदै हुँदैन। हिजो भएका थिए भने पनि मका रिपोर्टिङ आओस्, त्यसलाई एकदम सिरियसली हामी गम्भीर रूपमा रिस्पोन्स गर्छौँ।
हस्, धन्यवाद।
म किशोर पौडेल। हाम्रो नेपाल पुरुष प्रधान देश भइगयो र आमाले 5-6वटा बच्चा पाउँदा, छोरी पाउँदासम्ममा पनि पाइरहनु पर्ने, छोरा नपाएसम्म बच्चा पाइरहनु पर्ने। मैले बाजुरामा धेरै ठाउँ डुलेँ, त्यो हिंसा हो कि होइन र कानुनमा यो कुरा लेख्नुपर्ने हो कि होइन?
म बिन्दु बडाल, महिला तथा बालबालिका कार्यालय बाजुरामा कार्यरत छु। महिला तथा बालबालिका कार्यालयमा अहिलेको आर्थिक वर्ष साउनदेखि यता करिब 11वटा घरेलु हिंसाका उजुरीहरू दर्ता भइसकेका छन् र ती उजुरीहरू दर्ता भइसकेपछि महिला तथा बालबालिका कार्यालयले कानुनी उपचारको लागि जिल्ला प्रहरी कार्यालयमा पठाउने काम गरेको छ। र बाजुरा जिल्लामा एउटा अल्पकालीन सेफ हाउस रहेको छ, त्यसमा हिंसा पीडित महिलाहरू आउँछन्। बढीमा 15 दिनको लागि मात्र उनीहरूले बस्न पाउँछन् र बाजुरा जिल्लाका हिंसा पीडित महिला दिदीबहिनीहरू हुन्छन्। ती हिंसा पीडित महिला दिदीबहिनीहरू यहाँ जिल्लामा आइसकेपछि आइसकेपछि कहाँ बस्ने? र गृहमन्त्रीज्यू हाम्रै जिल्लाको हुनुहुन्छ, जुन महिलाको यस्तो समस्या छ त्यो समस्यालाई बुझेर एउटा हाम्रो जुन बाजुरा जिल्लामा त्यो सेफ हाउस रहेको छ त्यसलाई चाहिँ दिगो बनाउनको लागि पहल चालिदिनु हुनेछ र त्यसमा जुन भिक्टिमहरू आउँछन् ती भिक्टिमहरूको लागि आय आर्जनमूलक क्रियाकलापहरू पनि त्यसमा समावेश गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद।
घरेलु हिंसा सम्बन्धी ऐन, कसुर र सजाय सम्बन्धी ऐन 2066 आइसकेको छ हाम्रो देशमा। कानुन बलियो छ, तर त्यसको कार्यान्वयन पक्ष अलिक कमजोर छ। यो कार्यान्वयनका यो
कमजोर हुनुपर्ने कारण कार्यान्वयनको समस्या चाहिँ किन भएको?
घरेलु हिंसा सम्बन्धी ऐनको मात्र कार्यान्वयनका कुरा होइन् कि हाम्रा विभिन्न ऐन कानुनहरू कार्यान्वयनमा हाम्रो कमजोरी नै छ। त त्यसको कार्यान्वयनका निमित्त अहिले जुन देशमा एक खालको चाहिँ होइन अस्थिरताको अवस्थाले होला सायद त्यो, तर सरकार बलियो बन्न साथ र हामीले जो स्थानीय प्रशासनदेखि लिएर यहाँको प्रहरी र अनुसन्धानको प्रक्रियालाई बलियो बनायौँ भने यी ऐन कानुनहरू प्रभावकारी हुन्छन्। र अर्को चाहिँ हामीले सम्बन्धित निकायहरूले यसलाई विशेष गरी ध्यान दिनैपर्छ, जोड दिनैपर्छ र स्थानीय तह विशेष गरिकन अहिले यो घरेलु हिंसाको चाहिँ प्रमुख कार्यान्वयन गर्ने निकायका रूपमा देखिएको छ र जनताको असाध्यै नजिकको तह पनि हो। त्यसैले स्थानीय तहलाई चाहिँ अहिले सरकार एउटा संविधान तह चाहिँ अधिकार प्रत्यार्जन गरिएको छ। त्यो कुरालाई कार्यान्वयन गर्नका निमित्त उहाँहरू चाहिँ दत्तचित्त भइकन लाग्नु पनि पर्छ र आफ्नो स्थानीय तहको ऐन कानुन छुट्टै छैन भनेर उहाँहरूले चाहिँ पार पाउनुहुन्न। कि ऐन कानुन जुन एउटा सङ्घीय सरकारले बनाएको ऐन कानुनलाई पनि उहाँहरूले कार्यान्वयन गर्ने हो। त्यस कारण चाहिँ त्यसलाई अध्ययन गरेर निष्पक्ष तरिकाले उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। त्यसका लागि चाहिँ ढिलाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
मेरो नाम बबिन नेपाली, म युएनएफपिएमा बाजुरा जिल्लामा रहेर काम गर्छु र खास गरी घरेलु हिंसाको सन्दर्भमा हामी युएनएफपिएले 2012देखि महिला हिंसा सम्बन्धी हामीले काम गर्दै आइरहेका छौँ र सङ्घीयतामा गइसकेको अवस्थामा हाम्रा प्रदेश तथा स्थानीय सरकारहरू पनि आइसकेको अवस्थामा अब बाजुरा जिल्लाका 9वटै निकायहरूमा यो घरेलु हिंसा निवारण सम्बन्धी काम गर्नका लागि हामी यहाँहरूलाई सक्दो सहयोग गर्छौँ भन्ने मेरो प्रतिबद्धता हो।
हस्, धन्यवाद कविताजी।
धन्यवाद।
अब तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? तपाईँ यो नगरपालिकामा हामीले यो कार्यक्रम गरिराखेका छौँ, समस्या चाहिँ धेरै उठे, योजना के हुन्छ अब?
अबको योजना हाम्रो बडीमालिका नगरपालिकामा अथवा यो हामी 9वटा स्थानीय तहमा हामी जनप्रतिनिधि भइसकेपछि हामीले जनताहरूलाई न्याय दिलाउने खालका कार्यक्रम तय गर्नेछौँ र साथै हामीलाई यो विजय भइसकेपछि घर दैलोमा जानु भएन भन्ने प्रश्न पनि आएको थियो, तर हामी घर घर दैलो दैलोमा पुगेका छैनौँ। हामीले त्यो बस्ती स्तर र वडा स्तरमा हामी पुगेका छौँ र कार्यक्रमहरू पनि तय गरेका छौँ। हामी उपप्रमुखहरूलाई धेरै जिम्मेवारी दिएको छ अहिले संविधानले। हामीले बजेट योजना तर्जुमा समितिको संयोजक, राजस्व परामर्श समितिको संयोजक र हामीले बजार अनुगमन समितिको पनि संयोजक, यो योजना तर्जुमा समिति जो छ त्यसको त हामीलाई बजेट पुरा नै हामीलाई अनुगमन तथा यो हामीले विनियोजन गर्ने अधिकार छ। आजका दिनदेखि तपाईहरू माझ हामी कुनै पनि किसिमले त्यस्तो पूर्वाग्रह ढङ्गले कुनै पनि राजनीतिक तौर तरिकाबाट हामी आजका दिनदेखि कुनै पनि त्यस्तो न्यायिक सम्बन्धी होस् अथवा कुनै त्यो योजना सम्बन्धी होस् अथवा त्यो कुनै हामी दाजुभाइ दिदीबहिनीहरूलाई न्याय दिनेका कुराहरूमा होस्, हामी त्यस्तो कुनै पनि पूर्वाग्रह ढङ्गले जाने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् हस् मन्त्रीज्यू, यो जिल्लामा एउटा मात्रै सुरक्षित आवास गृह छ जसमा चाहिँ 5 जना मात्रै राख्न सक्ने व्यवस्था छ अहिलेसम्म, त्यो पनि 7 दिन मात्रै। यहाँकै अगाडि धेरै हिंसा प्रभावित महिलाहरूले समस्या राख्नु भएको छ। उहाँहरू त्यो हिंसा किन सहन बाध्य हुनुहुन्छ भन्दा हिंसा विरुद्ध उजुरी गरेपछि त्यही घरमा गएर उहाँ बस्न पर्ने अवस्था छ। सुरक्षित आवास गृह सञ्चालनका लागि प्रदेश सरकारले के गर्न सक्छ?
यो हाम्रो जिल्लामा अब कुप्रथाका कारणले, कुसंस्कारका कारणले, रूढिगत मान्यताका कारणले, अन्धविश्वासका कारणले धेरै हाम्रो समाजमा घरेलु हिंसा भइरहेका छन्। हाम्रा दिदीबहिनीहरूले त्यो सहेर बस्नुपर्ने व्यवस्था एउटा बाध्यता छ। कतिपयलाई कानुनको जानकारी छैन, कतिपयको पहुँच छैन, कतिपयलाई चाहिँ त्यहीँभित्र दबाएर राख्ने आन्तरिक उत्पीडन छ। यी सबैबाट छुटकारा पाउनका लागि हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ, पहिलो कुरा। दोस्रो कुरा, अब विवाह गरेर बहुविवाह गर्ने पुरुष मात्र होइन कि सौतामाथि जाने महिलालाई पनि कारबाही गर्ने हो कि के छ तपाईँहरूको भनाइ?
अब त कानुनले बहुविवाह बदर हुने कानुन पनि आइसकेको छ 2075बाट।
त्यो छ नै। यहाँ पुरुषलाई मात्र कारबाही हुने, विवाह अर्को विवाहमा जाने, सौतामाथि जाने महिलालाई कारबाही नहुने खालको कानुन छ कि।
त्यो
त्यसले गर्दा उत्साहित गरिराखिएको छ। राम्रो पुरुष देख्यो भने, कमाउने देख्यो भने गइहाल्ने विवाह गरेर दोस्रोमा। महिलाले महिलामाथि अन्याय गरिरहेको छ।
पुरुष पनि त दोषी हुन् नि।
दुइटै दोषी हुन्, दुइटै दोषी हुन्।
अनि
महिलाको पीडक महिला पनि छन्, विभेद र अन्याय पुरुषले पनि गरिरहेका छन्। यो सबै संरचनालाई तोड्नका निम्ति नयाँ कानुन निर्माण गरेर, नयाँ प्रतिबद्धता जाहेर गरेर हामी अगाडि बढ्नुपर्छ। र मैले अघि पनि भने, तपाईँहरूलाई प्रदेश सरकारले तपाईँहरूका गुनासा समस्या सुन्नका निम्ति एउटा हटलाइनको स्थापना गरेका छ, 98 58 47 9999। यो प्रदेशको आन्तरिक मामला तथा गृह मन्त्रालय के अरे कानुन मन्त्रालयको चाहिँ यो हटलाइन हो। यसमा तपाईँहरूले आफ्ना पीडाहरू समस्याहरू राख्न सक्नुहुन्छ। अब पीडामा परेका महिला दिदीबहिनीहरूलाई मलम लगाउन, न्याय दिलाउन म दृढतापूर्वक लाग्नेछु। मेरो यो वचनबद्धता हो तपाईँहरूलाई।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा घरेलु हिंसा, यसको कमजोर कानुनी उपचार यसै विषयमा बाजुरा जिल्लाको बडीमालिका नगरपालिका मार्तडीमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा बाजुराको बडीमालिका नगरपालिकाका उपमेयर कविता विष्ट र प्रदेश 7 का कानुन आन्तरिक मामिला सञ्चार र सामान्य प्रशासन मन्त्री प्रकाश शाह, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हाम्रो पनि धेरै धेरै।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ, विभिन्न सरकारी निकायका प्रतिनिधि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी महिलाहरूमाथि यसको युद्ध लड्नै पर्यो, आऊ दिदी बहिनी साथी।
धन्यवाद।
के महिला मान्छे होइनन्, के उसको जीवन होइन? जति काम गरे पनि सुख शान्ति कहिल्यै छैन। जति काम गरे पनि सुख शान्ति कहिल्यै छैन। कहिले लाउने बोक्सीको आरोप, कहिले गरिराख्ने हेला। यो मार्मिक कुरा लेख्नु कानुन लेख्ने बेला, यो मार्मिक कुरा लेख्नु कानुन लेख्ने बेला। कतिसम्म रूढिवादी कुसंस्कार चलिरहन्छ, 5 वर्षभित्र अब कस्तो नौलो कानुन आउँछ। 5 वर्षभित्र